बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिया बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। अऊज़ु बिल्लाहि स्समीउल अलीम मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। क़ाल नूह रब्बि इन्नहुम असौनी वत्तबऊ मन लम यज़िदहु मालुहु व वलदुहु इल्ला खसारा वमकरू मकरन कुब्बारा वक़ालू ला तज़रन्न आलिहतकुम वला तज़रन्न वद्दन वला सुआअन वला यगूस व यऊक व नस्रा वक़द अदल्लु कसीरा वला तज़िदिज़ ज़ालिमीन इल्ला ज़लाला। मिम्मा खतीआतिहिम उगरिकू फउदखिलू नारा फलम यजिदू लहुम मिन दूनिल्लाहि अंसारा। वक़ाल नूह रब्बी ला तज़र अलल अर्दि मिनल काफिरीन दय्यारा इन्नका इन तज़रहुम युदिल्लु इबादक वला यलिदू इल्ला फजरन कफ़्फ़ारा। सबै किसिमको प्रशंसा र गुणगान हाम्रो प्रतिपालकको लागि छन्। यस संसारमा हामीहरूको फाइदा र लाभको लागि अनेकौं किसिमको वस्तुहरूलाई रच्नु भएका छन्, जसबाट हामी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फाइदा र लाभ उठाइरहेका छौँ। अल्लाहका लाख लाख दया र कृपा होस् ती सबै सन्देशवाहकहरूमाथि, जसले अल्लाह तालाले यस संसारमा मानवताको मार्गदर्शनका लागि पठाउनु भएका थिए र तिनीहरू त्यो ईश्वर सन्देशलाई सुनाउन र त्यो बाटोमा अनेकौं किसिमको दुःख र समस्यालाई भोग्दै मानवताको सफलताको लागि प्रयास गर्दै गर्नुभयो। अल्लाहको लाख लाख दया र कृपा होस्। सँगै ती मान्छेहरूमाथि अल्लाहको लाख लाख दया र कृपा होस् जसले ती सन्देशवाहकहरूको बाटोमा हिँडे र उसको अनुसरण गरे। आज म तपाईहरूको सामनेमा हिन्दु धर्ममा बहुदेवादको कारणको सम्बन्धमा केही कुराहरू राख्न प्रयास गर्छु। तर त्यो कुरा राख्नुभन्दा अघि म कुरान मजीद सूरह नूह को आयत नम्बर 21 देखि 28 सम्मका व्याख्या राख्न प्रयास गर्छु। सूरह नूह यो कुरान मजीदको 29 भागको 71 नम्बरको सूरह हो। यसमा अल्लाह तालाले हजरत नूह अलैहिस्सलामले आफ्नो समुदायसँग गरेको कुराहरू र आफ्नो समुदायलाई अल्लाहको जो सोझो मार्ग थियो त्यो मार्गतिर बोलाउनमा जो अन्तिम प्रयास र कोसिस गर्नुभएका छ त्यसको केही झलक बयान गरेको छ। सँगै हजरत नूह अलैहिस्सलामको समुदायमा जो रोग लागेको थियो त्यो रोग चाहिँ बहुदेववादको रोग थियो। जबकि बहुदेववादबाट मना गर्नको लागि नै यस संसारमा अल्लाह तालाले अनेकौं दूतहरू पठाउनु भएका थिए र ती करीका दूतहरूमध्ये हजरत नूह अलैहिस्सलाम पनि हुनुहुन्थ्यो। हजरत नूह अलैहिस्सलामले अल्लाहसँग जब आफ्नो कौमबाट हजरत नूह अलैहिस्सलाम जब आफ्नो कौमबाट निराश हुनुभयो र उहाँले आफ्नो कौमलाई एकेश्वरवादको शिक्षा र तालिम दिँदा दिँदै जब थाकिसक्नुभयो, अन्तिम स्टेजमा पुगिसक्नुभयो, तब अल्लाहसँग प्रार्थना गर्दै भन्नुभयो, काल नूह रब्बी इन्नहुम असौनी वत्तबउ मन लम यजिदहु मालुहु व वलदुहु इल्ला खसारा। नूह अलैहिस्सलामले भने, कि मेरो पालनकर्ता, उनीहरू मेरो अवज्ञा गरे र उसको अनुसरण गरे जसको धन र जसको सन्तानले उनको घाटामै नै वृद्धि गर्यो। वमकरु मकरन कुब्बारा, र उनीहरूले धेरै ठूलो षड्यन्त्र गरे। वकालु ला तदरुन्न आलिहतकुम वला तदरुन्न वद्दं वला सुआअं वला यगूस व यऊक व नस्रा। र उनीहरूले भन्न थाले कि आफ्ना पूज्यहरूलाई कदापि नछाड्नु र खास गरी वद र सुवा र यगूस र यऊक र नस्रलाई कदापि परित्याग नगर्नु। वक़द अदल्लु कसीरा वला तज़िदिज़्ज़ालिमीन इल्ला दलाला। र उनीहरूले धेरै मानिसहरूलाई पथ विचलित गरिदिएका छन्। हे पालनकर्ता, तिमीले उनीहरूलाई अझै बढी पथभ्रष्ट गरिदियौ। मिम्मा खतीआतिहिम उगरिकु फउदखिलु नारा फलम यजिदु लहुम मिन दुनिल्लाहि अन्सारा। अन्ततः उनीहरू आफ्ना पापहरूका कारणले जल प्रलयमा डुबाए अनि नर्कमा हालिए र उनीहरूले अल्लाह बाहेक कसैले आफ्नो मद्दत गर्ने पाएनन्। वकाल नूह रब्बी ला तज़र अलल अर्दि मिनल काफिरीन दय्यारा। र नूह अलैहिस्सलामले प्रार्थना गरे कि हे मेरो पालनकर्ता, धरतीमा बसिरहेको कुनै काफिरहरूलाई राम्रो अवस्थामा नछाड। इन्नका इन तज़रहुम युदिल्लु इबादक वला यलिदु इल्ला फाजिरन कफ्फारा। यदि तिमीले उनीहरूलाई छाड दिने छौ भने निश्चय नै तिम्रा अरू दासहरूलाई पनि पथभ्रष्ट गरिदिनेछन् र उनीहरूले दुराचारी र ठूलो काफिरहरूलाई नै जन्म दिनेछन्। रब्बिगफिरली वलिवालिदैय वलिमन दखल बैतिय मुमिनौ वलिल मुमिनीन वल मुमिनात वला तज़िदिज़्ज़ालिमीन इल्ला तबारा। हे मेरो पालनकर्ता, मलाई र मेरो आमा बुवा बाबुलाई र जो पनि इमानवाला भएर मेरो घरमा आए र तमाम इमानवाला पुरुषहरू र इमान भएकी स्त्रीहरूलाई क्षमा गरिदिऊ र अत्याचारीहरूको निम्ति अझै विनाशमा वृद्धि गर। आदरणीय दाइ भाइ व दिदी बहिनीहरू हो, कुरान करीम पवित्र ग्रन्थ कुरानको यो श्लोकहरूबाट के स्पष्ट हुन्छ कि नूह अलैहिस्सलाम आफ्नो समुदायलाई, आफ्नो कौमके व्यक्तिहरूलाई एकेश्वरवादको शिक्षा दिनुभयो र शिक्षा दिँदा दिँदै उहाँ जब आफ्नो कौमबाट निराश हुनुभयो, उसको कौमले, उहाँको कौमले जब अनेकौं किसिमको प्रस्तावहरू जो अल्लाह तालाको दृष्टिले अमान्य प्रस्तावहरू थिए, त्यो प्रस्तावहरू नूह अलैहिस्सलामको सामुन्नेमा राख्नुभयो। 950 सालसम्म आफ्नो कौमलाई एकेश्वरवादतिर गुहार्दै गर्नुभयो। जब तिनीहरूले उहाँको कुराहरूमाथि ध्यान दिनु भएन र एकेश्वरवादको बाटोलाई रोज्नु भएन, तब अन्तमा गएर नूह अलैहिस्सलामले अल्लाहसित प्रार्थना गरेर यो कुराहरू भन्नुभएका थिए जो म तपाईहरूको सामनेमा राखेको छु। अब हामी एकछिनको लागि विचार गरौँ कि अहिलेको अवस्थामा वर्तमान कालमा बहुदेवादीहरू जो अल्लाह तालाको बाटोलाई छाडेर आफ्नो इच्छा र आफ्नो हिसाबले जो बाटो रोजिराख्नु भएका छन् र त्यो बाटोमा लागेर भनिराख्नु भएका छन् म एकेश्वरवादी छु र म एक ईश्वरको पुरा पूजा गर्दैछु, वा तिनीहरूको जसलाई हामीले ईश्वर सम्झेका छौँ तिनीहरूको पूजा गरेर ईश्वरको पूजा हुन सक्छ भनेर यो सब शिक्षा चाहिँ वेद पुराण र धार्मिक ग्रन्थ मध्ये कुनै पनि ग्रन्थमा छैन। आदरणीय दाइ भाइहरू, ईश्वरको बाटो सोझो बाटो छ, त्यो चाहिँ के छ कि एक ईश्वरको पूजा गर। आज म हजुरहरूको सामनेमा जुन कुरा राख्न प्रयास गरेको छु त्यो चाहिँ के छ रे, हिन्दू धर्ममा अनेक ईश्वरवाद अर्थात् बहुदेववादको कारण। हिन्दु धर्ममा यो विचार पाइन्छ कि ईश्वर स्वयं यस संसारमा धर्मको स्थापना र अधर्मलाई विनाश गर्नका लागि आउँदछन्। यसैलाई आधार बनाएर सम्पूर्ण अवतार तथा दूतहरू पूज्य र उपासनीय मानिन्छ। यही त्यो विचार छ जसले प्रत्येक युगमा एकेश्वरवादलाई घोर आघात पुर्याएको छ। तर आर्य समाज यस विचारबाट सहमत छैन र स्वामी दयानन्दले आफ्नो किताब सत्यार्थ प्रकाशमा वेदका प्रमाणहरूबाट यसको खण्डन गरेको हो। उहाँ लेख्नुहुन्छ, जुन ईश्वर शरीर धारण गरे बिना जगतको उत्पत्ति रीति प्रलय गर्दछ, उसको सामुन्ने कंस, कृष्णको मामा र रावणादि एक किडेको समान पनि छैन। जहिले चाहन्छ उसलाई नाश गर्न सकिन्छ। भला यस अनन्त गुण कर्म स्वभावयुक्त परमात्माले एक क्षुद्र जीवलाई मार्नको लागि जन्म मरण युक्त भन्ने व्यक्तिको मूर्खताको अलावा अरू विशेष उपायमा अरू विशेष उपमा लिन सकिन्छ। यो त स्वामी दयानन्दको आफ्नो विचार छ, परन्तु हाम्रो विचारमा हिन्दु धर्ममा अवतारहरूलाई पूज्य र आराध्य मान्नको कारण अवतार शब्दको गलत अर्थ हो, जसलाई हिन्दू ज्ञानीहरूले बयान गरेका हुन् र त्यो हो ईश्वरत्वले मनुष्यमा परिणत हुनु। ईश्वरत्वले मनुष्यत्वमा परिणत हुनु, यो अर्थ कदापि सत्य होइन। अवतार शब्दको अर्थ हो जसको अवतरण हुनु, अर्थात् आउनु र अवतरण हुनु साबित होस्। अतः ईश्वरको अवतारको अभिप्राय यो भयो कि मानवलाई सत्य मार्गमाथि हिँडाउन हेतु ईश्वरको सन्देशसँग पृथ्वीमाथि पठाइएको पुरुष। ईश्वरको स्वयं अवतार हुनु, ईश्वरको स्वयं अवतार हुनको प्रश्नै पैदा हुँदैन, ऊ त सर्वव्यापक छन्। ईश्वरको अवतार वाक्यमा को कारकको चिन्ह छ, जसबाट यो स्पष्ट हुन्छ कि ईश्वर स्वयं अवतार ग्रहण गर्दैन, बरु कुनै मनुष्यलाई आफ्नो दूत बनाएर संसारमा पठाउँछ। जसरी कि हामी भनौँ यो रामको नौकर हो, त यसको यो अर्थ कदापि हुँदैन कि राम नै स्वयं नौकर हो, राम नै स्वयं नौकर बनेर आयो। ठीक यसै गरी ईश्वरको अवतार ईश्वरबाट पठाइएको महामान्य पुरुष हुन्छ, जुन ईश्वरको सन्देश लिएर मानव संसारमा आयो, अवतरण भयो, पैदा भयो। यो पनि सम्भव छ कि अवतारको अर्थ पहिले यही प्रचलित थियो, तर पछि अवतारको विषयमा त्यही विचार बनाइयो, जसकारण ईसा मसीहलाई ईश्वरको पदमाथि विराजमान गरियो, जसको कुरानबाट माथि या अहिले जसको कुरानबाट हिजोको वक्तव्यमा वर्णन गरिएको थियो। ईसा अलैहिस्सलाम क्रिस्चियनहरूको यो विचार कि यीशु ईश्वर छन्, यिनी भन्दा पूर्व काफिरहरूको कथनको समान हो। केही पनि होस्, यो त स्पष्ट छ कि एकेश्वरवादको दाबी कोही पनि गर्न सकिन्छ, तर वास्तवमा इस्लाम धर्मको सिवाय यस जगतका धर्महरू मध्ये कुनै धर्म यस्तो छैन जो एकेश्वरवादको सत्य ईश्वरीय मार्ग देखाउँछ। इस्लाम धर्ममा एकेश्वरवादको सुरक्षा र त्यसको लागि अनेकौं किसिमको तालिम आइएको छ। त्यो तालिमलाई मानिसले यदि अपनायो भने मान्छेले एकेश्वरवादको बाटोमा हिँडेर यस संसारमा जति पनि ईश्वरबाट धार्मिक ग्रन्थहरू अवतरण भएका छन् त्यो सबैले आफ्नो जीवनमा लागू गर्न पनि सक्छ र त्यो कुराहरूमा माथि आस्था पनि राख्न सक्छ र सबै दूतहरूमाथि आस्था राखेर ईश्वरलाई खुश पनि पार्न सक्छ। जबकि वर्तमानमा इस्लाम धर्मका अतिरिक्त अरू धर्महरू जो छ जसका प्रचारकहरू र धर्मगुरुहरूले भन्नका लागि भनिराख्नु भएका छन् कि हामी नै सत्य धर्ममाथि छौँ र सबैजनाले विभिन्न तरिकाले पूजा गर्ने हो, तर पुग्ने ठाउँ चाहिँ एउटै छ। त्यो सबै कुराहरू चाहिँ मात्र एक किसिमको मान्छेलाई फसाउनका लागि र भनौँ कि धर्मको नाममा षड्यन्त्र नै हो र यो षड्यन्त्रबाट मुक्ति पाउनका लागि हामीहरूमाथि अनिवार्य छ कि हामी एकेश्वरवादको बाटोलाई रोजौँ र ईश्वरले अवतरण गरेका जो धार्मिक ग्रन्थहरू छन् त्यो किताबहरूलाई पढौँ। त्यो किताबहरूमध्ये जसमा एकेश्वरवादको शिक्षा र तालिम हामीले स्पष्ट रूपमा पाउँदै गर्छौँ त्यो चाहिँ कुरान मजिद हो र सँगै एकेश्वरवादको शिक्षा चाहिँ किताबमा हेरफेर भएर पनि केही न केही हिसाबमा र केही न केही तरिकाले वेद र पुराणहरूमा पनि र सँगै बाइबल र इन्जिलमा पनि छन्। त हामी एकेश्वरवादको शिक्षालाई हामी जुनसुकै धर्मलाई मान्छौँ भने त्यो किताबबाट लिएर नै इस्लाम धर्मलाई सम्झन प्रयास गरौँ र अल्लाहसित यो प्रार्थना गरौँ कि अल्लाह हामीहरूलाई एकेश्वरवादको बाटोमा लगाइदियोस् र जबसम्म यस संसारमा जीवित राखोस् इस्लाम धर्म र सत्य धर्मी र धर्मात्मा बनाएर जीवित राखोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा। बंद कर देना।